बचाऊ ए मामा, ए मामा, मामा मोबाइल डुब्यो।
पिखुवा खोलाको यो दह निकै गहिरो रहेछ। म एक हातले मोबाइल समाउँदै भिडियो गर्दै थिएँ, तैपनि मैले अलि कोसिस गरेँ किनकि मसँग यहाँ साथीहरू हुनुहुन्थ्यो।
खुल्कियो जस्तो छ यसो हेर्दा। यही चिप्लो लड्छ, मर्छ, लड्छ होला यो मान्छे।
म यो नरिवलको रुख चढ्न सक्छु भनेर त साथीहरूले पत्याएकै थिएन। अनि मैले चाहिँ शर्त लगाएर म चढ्न सक्छु र मैले चढे बापत एउटा नरिवल म सँगै खान्छु भनेर रुखमा चढेँ। 2083 सालको पहिलो दिनको यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हेलो हेलो साथीहरू, नमस्कार अनि स्वागत छ तपाईँहरूलाई भिडियोमा। आजको यो मेरो सुदीप कुमार खड्का भ्लग्समा स्वागत छ। आज हामी यो नयाँ वर्षको दिन पारेर हामी पिखुवा खोलामा झर्दैछौँ र त्यहाँ गएर निकै रमाइलो गर्नेछौँ। खोलाको नजिक त्यहीँ माछा मार्दै, पौडी खेल्दै र ढुङ्गामा सेकुवा बनाएर पनि खानेछौँ। भिडियो कस्तो हुनेछ अन्तिमसम्म हेर्नुहोला।
आज नयाँ वर्ष 2083 सालको एकदमै तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। उन्नति प्रगति हुँदै जाओस्, तपाईँले सोचेको आँटेको काम यही वर्षमै पुरा होस्। र यहाँनिर हाम्रो सूर्य सर पनि पछाडि आउँदै हुनुहुन्छ, उहाँ चाहिँ पहिलोपटक भेडाबारी झर्दै हुनुहुन्छ है। वाह, ल है भेडाबारी हामी चाहिँ झरिसक्यो, अब गुडुङडुङ हाम्रो ल्यान्ड हुन्छ। सूर्य सर पछाडि आउँदै हुनुहुन्छ। हेलो सर, कस्तो लाग्यो भेडाबारी?
टाढा न टाढा रहेछ सर।
टाढा न टाढा है। तपाईँ फर्स्ट टाइम आउनुभयो नि?
फर्स्ट टाइम आएको।
ल आउनु सर, भेडाबारीमा हजुरलाई स्वागत छ एकदमै। ल साथीहरू, हामी चाहिँ अब यसो यहाँ आइसकेका छौँ। र यहाँको दृश्य, आँप फल्छ, यहाँ कटहर फल्छ, धेरै कुरा फल्छ नि, खुर्सानी फल्छ। आरामै हुनुहुन्छ?
हजुर, आरामै हो।
ठिक छ। अनि यो झोल पो खाने हो त यसको?
यो पनि खाँदैछु।
जति पखाला लाग्छ त्यति नै झोल खानुपर्छ।
त्यसले गरेर एकदम।
मासु खाएको खाएकै गर्नुहुन्छ नि, पखाला लाग्दैन।
भेडाबारी झर्दा चाहिँ मलाई एकदम तराईमै गए जस्तो लाग्छ। त्यहाँ पहाड र तराईको मिश्रण छ, लोकल खानेकुराहरू पाइन्छ, बेमौसमी तरकारी खेती पनि भइरहेको हुन्छ। त्यसै गरी लटरम्मै फुलेका फुलहरू निकै सुन्दर लाग्छ अनि ती फुलहरूसँग म रमाउँछु। नजिकैको पोखरीमा हाँसहरूले पौडी खेलेको पनि देख्न सकिन्छ र त्यो दृश्य निकै मनमोहक हुन्छ। मेवा लिएर एकदमै खुसी हुनुहुन्छ सूर्य सर। अनि मरमसलाहरू बोकेर हामी चाहिँ दह नजिकै पुग्दैछौँ। सरलाई खोला तर्न मुस्किल छ।
साथीहरू, हामी चाहिँ आज एकदम नयाँ वर्ष मनाउनको लागि यहाँनिर एउटा मेवा हाम्रो यो चाहिँ भेज आइटममा भेज साथीहरूको लागि यो लग्दैछौँ। अनि त्यसपछि हाम्रो नन भेज आइटममा चाहिँ हामीले अहिले पक्सा लगिरहेछौँ होइन, मासु। त्यसलाई यहाँनिर खोलाकै ढुङ्गामा एकदम सेकुवा बनाएर खाने हो। अनि नजिकै पौडी खेल्ने, हामीले मरमसलाहरू पनि सबै यतै बोकेर ल्याएको छौँ। अनि त्यो मसलाहरू लगाएर त्यहीँ खोलाकै डिलमा बनाएर खाने हो है। एकदम बगरमा आज हामी पिखुवाको बगरमा छौँ। यहाँनिर हाम्रो टोली छ, यहाँ सुरेश सर आउँदै हुनुहुन्छ। र अब यो खोलामा चाहिँ यो कालीकात्ते नबसेको ढुङ्गो हुँदैन भन्छ नि, त्यस्तै अब मान्छे नगएको ठाउँ छैन। कस्तो लाग्दैछ सर?
एकदम रमाइलो छ सर।
एकदम रमाइलो छ नि होइन? एकदम एकदम।
अरू साथीहरू अगाडि गइसक्नु भएको छ, सूर्य सर र म पछाडि जाँदैछौँ।
वाउ, नभएको छ, यसलाई चाहिँ पखालेर राख्ने हो। अनि अब हाम्रो एकदमै विशेष तयारी हुँदैछ। एकदम ठुलो दह छ यहाँनिर, यहाँ पुरै वारीदेखि पारीसम्म हामी आज खेलिन्छ। हेलो दाजु, के छ हालखबर? ए हाम्रो चाहिँ चिजबिज तयार हुँदैछ, तर ढुङ्गा बाक्लो भएन र?
पार्नु फुट्दैन।
होइन, ठिकै हो। अब यो लगभग तताएको 2 घन्टा भइसक्यो।
हो र?
हामी जानुभन्दा अगाडि नै सेकुवा पोल्न थालिसक्नु भएको रहेछ। यसरी ढुङ्गामा सेकुवा पोल्दै गरेको मैले पहिलोपटक देखेको हो अनि मेरो यो पहिलोचोटि खाने पनि हो है। मलाई लाग्छ अरूमा भन्दा यसरी पोलेको सेकुवा चाहिँ निकै राम्रो हुने रहेछ, मिठो पनि। यसमा तेलहरू पुरै पग्लिएर बोसो झरिजाने रहेछ।
यहाँ सेलाइसक्यो, यहीँ हाल्ने अचार पिस्छ अनि झिल्छु अनि होइन जल्दी जाँदैछ।
त्यो तलतिर तलतिर लाउनु न अनि। आहा आहा, हाम्रो चिजबिज तयार भयो।
कस्तो छ पर्सन सर?
दामी यार।
मामा कस्तो छ? हाम्रो सिमे दाजुले बनाउनु भएको फर्स्ट टाइम खाएको, मिठो रहेछ।
अलिक कडा भयो।
साथीहरू पौडी चाहिँ एकदमै दह्रो खेलियो है, पौडी चाहिँ खेल्दा खेल्दा थाक्यो।
सेकुवा खायो अनि फेरि पौडी खेल्यो, फेरि आएर सेकुवा खायो अनि फेरि पौडी खेल्न गयो। एकदमै रमाइलो भइरहेको थियो।
के छ भन्छ?
मामाको भान्जा चाहिँ एकदमै पौडी खेल्नमा व्यस्त छन्। उतातिर गहिरोमा चाहिँ जान डराउँछन्, छेउछेउमै खेलिरहेका छन् र भान्जाले खेलेको मामाहरू हेर्दै हुनुहुन्छ एकदमै।
ल है गाइस, म कहाँनिरसम्म मलाई डुबाउँदो रहेछ है। ओइ ओइ ओइ, आऊ आऊ, बचाऊ, ए मामा, ए मामा, मामा मोबाइल डुब्यो। के छ मामा? एकदम मोबाइल छ, कस्तो रमाइलो भइरहेछ
एकदम।
म दैलेखमा हुँदाखेरि छामघाट खोलामा एक हातमा कपडा समाएर वारीदेखि पारी तराउने गर्थेँ र यति बेला त्यही कुरा मैले मोबाइल समाएर भिडियो बनाउँदै थिएँ। तर यहाँनिर मलाई अडिन एकदमै गाह्रो भयो, किनकि यहाँनिर समात्ने केही पनि थिएन, खालि ढुङ्गा मात्रै थियो। छामघाट खोलामा दिनभरि पौडी खेलेको बानी, यहाँ त मलाई पौडी खेलेर पुगेकै थिएन। घरि पारी जान्थेँ, घरि वारी आउँथेँ र घरि साथीलाई पौडी खेल्नको लागि प्रेरित गर्थेँ। यस्तै थियो।
एकदम रमाइलो छ है। यति हो साथीहरू,
देखिँदो रहेन हातै त।
डुबायो यार, लास्टै गइरहेछ। मैले त बालुवा पनि छुन सकिनँ है। यस्तो छ, बबाल छ यो पिखुवा खोला। खेल्न आउनुहोस् है, एकदम रमाइलो छ। ढुङ्गामा अडिन पनि यहाँ लास्टै मुस्किल छ। अब म तपाईँलाई एउटा उल्टी हानेर देखाइदिन्छु।
ए एकचोटि अरू, एकचोटि अरू।
मैले ब्याक फ्लिप हानेको देखेर साथीले एकचोटि फेरि पनि हान्न आग्रह गरे। म पनि के कम फेरि एकचोटि हानेर देखाइदिएँ।
नहुने हो साथी, यताबाट यता जान्छ भने अलिक कटे जस्तो भइहाल्छ कि। एकचोटि छोडिदियो।
मैले ब्याक फ्लिप हाने पो भएन भनेर साथीले फेरि फेरि हान्न भनिरहेका थिए। म चाहिँ थाकेर अब चाहिँ हान्दिनँ भनेको थिएँ, त्यही भएर जोडले हाँस्दै थिए साथी।
म अब एक हातले चाहिँ पौडी खेल्दै गइरहन्छु है, कस्तो हुँदो रहेछ हेरौँ है।
ओके।
मध्येमा आइपुग्यो, अझै जानु छ। ठुलो छ यो चाहिँ, विशाल। यता यता आयो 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 आयो, छेउ आयो। ल है साथीहरू, हामी चाहिँ आइसकेको छ। अब हाम्रो एक लटको बङ्गुर यहाँ पाकिसकेको छ, अब अर्को लटको खानुपर्छ। हाम्रो यहाँ एकदम नेचुरल फ्रिज यहाँनिर एक्सट्रिम राखिएको छ है। औ वाह, एक लटको हामीले यहाँ पाक्दैछ बिचमा, एक लटको फेरि आउँदैछ, सबै बनाएर खानुपर्छ। ए बालुवा पसिनु
क्यामेराम्यान जल्दी फोकस गरौँ टिपिन्ची।
ल जल्दी नै छ।
हामी 1 बजेबाट पौडी खेल्न थालेको, यहाँनिर सूर्य अस्ताएको पत्तै भएन, त्यसैले हामी चाहिँ अब खेलेर फर्किन थाल्यौँ।
ल है साथीहरू, पौडी खेलेर आएर यहाँ खाना खाँदैछु म चाहिँ। पिखुवा खोला झरेपछि निकै रमाइलो हुन्छ। मलाई मेरो मामा घरको छामघाट खोला जस्तै लाग्छ। खोलाको साइज पनि यत्रै छ होइन, र यो खोलामा माछाहरू पनि प्रशस्तै पाउँछ। सुरेश सर, कैसन लागल पौडी खेलाइ?
अच्छा, बहुत अच्छा, एकदम मजा।
मजा भएन?
नेवा खाइटो सब मुठे जीवो।
आइटो मुझे अब यही मुझे
ठीक बात। और आज कैसे बीतल तो दिन?
एकदम बढिया बितल, एकदम बढिया,
Thank you Sudip sir, आज घूमे मिलल तुमसे।
मजा आइगयो। अब आज
मैं घरे जाके रहूँ, लेकिन यही मजा बा।
मजा बा। 2083 सालको पहिला दिन हामी एकदम मजा गरौँ।
कहिले पहाडको टुप्पोमा त कहिले नदीको किनारमा, यसरी नै जिन्दगी बित्दैछ। र यो 2083 सालको पहिलो दिनमा हामी यसरी पिखुवा नदी किनारमा गएर पौडी खेलियो, माछा खाइयो, सेकुवा खाइयो अनि यस्तो रमाइलो गरेर पहिलो दिनलाई चाहिँ एकदम स्मरणीय बनाइयो। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र रमाइलो लागेमा सबैमा सेयर पनि गरिदिनु होला। यस्तो रमाइलो ठाउँ छ यो है। र यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। म चाहिँ अर्को भ्लग्स ल्याएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्, नमस्कार।